आधा घण्टामा आउँछु भनेर बोयफ्रेन्डसँग गएकी 21 वर्षीय बिना सापकोटा आखिर बेपत्ता भइन्। सुजिता भण्डारी जस्तै कतै अपहरण त परिनन् भन्ने कुरा सामाजिक सञ्जालमा भाइरल भएको छ। दर्शकवृन्द, यो सबै जानकारी पाउनको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न नबिर्सिनुहोला भन्दै अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। बिना सापकोटा 11 दिनदेखि बेपत्ता, यसबारे पुरा जानकारी। गैँडाकोट नगरपालिका 4 की 21 वर्षीय बिना सापकोटा असार 14 गतेदेखि बेपत्ता भएकी छन्। छोरी हराएको पिरमा 48 वर्षीय रिता सापकोटाले झपर्दी टोल स्थित घरमा 11 दिनदेखि आफूलाई सम्हाल्नै नसकिने भएकी छन्। काखमा सिरानी च्यापेर रुँदै बस्छिन्, बेला बेला बरबराउँछिन्। घरमा आउने आफन्तहरूलाई उनी छोरी छिटो खोजिदिन अनुरोध गर्छिन्। बाआमाको पीडा बुझ्ने भगवान जन्ती थिई छोरी, उसैको पिरले छाती पोलेको छ। कहाँ होलिन्, कस्तो अवस्थामा होलिन्, रिताले रुँदै भनिन्। छोरीको पिरले सिरानी च्यापेर बस्ने दिन आयो, जे भए पनि मेरी छोरी छिटो खोजिदिनु पर्यो, उनले भनेकी छन्। रितालाई सम्हाल्न गाह्रो भएपछि भित्तामा झुन्डाइएका फोटा सबै झिकिएका छन्, नत्र छोरीको फोटो देख्यो कि उनी रोइहाल्थिन्। छोरीलाई कसैले बन्धक बनाएको आशंका छ उनको, फर्कन्छ भन्ने लागेको छ। छोरीको खुसीको कुरामा कहिल्यै रोकिनन्। बाआमाको पीडा व्यवहार बुझ्ने छोरीको बाआमाको पीडा व्यवहार बुझ्ने छोरी हो, उनले भनिन्। जुन छोराछोरीको भरमा परियो आज उसको पीडामा रुनु परेको छ। छोरीको अवस्था पत्ता लाग्ने आशमा चिना हेराउन पनि धेरै ठाउँमा चाहरिन्। नवलपुरबाट काठमाडौँ भरतपुरमा थाहा पाएसम्म सबैकोमा पुगिसकेको छ। गैँडाकोटमा हेराउने भन्ने कहाँ पुगिन्। हेराउनेले सोमबारसम्म घर फर्किने बताएपछि उनी त्यसको भरमा परेकी थिइन्। तर सोमबारसम्म केही पत्ता नलागेपछि उनी झन चिन्तित बनेकी छन्। 50 वर्षीय जयेश्वर सापकोटालाई श्रीमती सम्हाल्न निकै गाह्रो परिरहेको छ। छोरी खोज्न बिहानै निस्केर साँझ फर्किँदा जयेश्वर जवाफहीन हुन्छन्। छोरीको अवस्था के होला भन्दै खोज्न निस्किन्छन्, निराश हुँदै फर्किन्छन्। उसको पीडा हेर्दामा ठिक्क छ, आफै सम्हाल्न गाह्रो भएको बेला उसलाई सम्हाल्न निकै कठिन छ, उनले भने। अवस्था यो हो भन्ने मात्रै थाहा पाएपछि यो अन्धकार हुन्थे, पीडा त कम हुँदै जान्थ्यो। बिनाको प्रेम सम्बन्ध भरतपुर महानगरपालिका कलुङका प्रवेश कँडेलसँग रहेको जनाएको छ। उक्त सोमबारबारे दुवै परिवार जानकार गर्न दिएका थिए। प्रवेशका दाईको विवाह यही वर्ष भएका कारण 2 वर्षपछि उनीहरूको विवाह गर्ने कुरा भएको थियो। प्रवेश अध्ययनका लागि बेलायतमा रहँदै आएका थिए। वैशाख दोस्रो साता नेपाल आएका उनी जुलाई 11मा फर्किने हुन्। प्रवेश बिनालाई भेट्न गैँडाकोट पुगे। त्यही बेला प्रवेशको अर्को युवतीसँग प्रेम रहेको आशंका भएको छ। बिनाले दुवै राखेर कुरा गरी आधा घण्टामा फर्किने भनेर गएको बुवा जलेश्वरले बताएका छन्। युवतीले गैँडाकोट आउन अस्वीकार गरेपछि परिवारलाई भनेर प्रवेश र बिना भरतपुरको गौरीगञ्ज गएका थिए। दुईजना बीचको प्रेम अर्की युवतीको प्रसङ्ग जोडिएपछि बिनाले सोधपुछ गर्न खोजेकी थिइन्। तीनजनासँगै बसेर कुरा गर्ने भनेर निस्किएकी थिइन्। प्रवेशको स्कुटर चढेर भरतपुर गएको जयेश्वरले बताएका छन्। उनका अनुसार अर्की युवतीको घर नजिकैको चौरमा बसेर गफ गरेका थिए। त्यसै क्रममा बाजाबाज हुँदा बिना बेहोस भएकी थिइन्। बिनालाई घर लगेर धुपबत्ती बालेर ठिक ठिक हुने भन्दै धुप किन्न पसल गएको खुलेको छ। त्यति बेला बिनाको होस आएपछि प्रवेशले उनको अवस्थाबारे जयेश्वरलाई जानकारी गरेका थिए। सवारी साधन खोजेर घर ल्याइदिन उनले प्रवेशलाई आग्रह गरेका थिए। बिना प्रवेशसँग रिसाएर हिँडेकी थिइन्। त्यही क्रममा प्रवेशले मादक पदार्थ सेवन गरेको स्थानीयहरूसँगको सोधपुछमा खुलेको जयेश्वरको भनाइरहेको छ। प्रवेशले स्कुटर मागेर पुर्याउन खोज्दा बिना चढ्न मानिनन्। आफू चौबिसै कोठी स्थित राष्ट्रिय वाणिज्य बैङ्कको एटिएमसम्म पैसा निकाल्न जाँदा बिना बेपत्ता भएको बिनाको परिवारलाई प्रवेशले बताएका छन्। तर बैङ्कको सिसिटिभीमा एटिएमको कार्ड हाले पनि पैसा झिकेको नदेखिएको जयेश्वरले बताएका छन्। बिनाको परिवारले जिल्ला प्रहरी कार्यालय चितवनमा छोरी खोजी पाऊ भनी निवेदन दिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डिएसपी सूर्य थापाले घटनाको अनुसन्धान भइरहे पनि नयाँ कुरा फेला नपरेको बताएका छन्। अनुसन्धानको क्रममै बिना बुवाका सम्पर्कमा हुनुहुन्छ, उहाँसँग सामान्य गर्न खोज्ने काम भइरहेको छ, डिएसपी थापाले भने। थप नयाँ कुरा खुलेको छैन, हामी बुझ्ने क्रममै छौँ। प्रहरीले बिनाका प्रेमी भएका प्रवेशलाई अनुसन्धानका लागि नियन्त्रण लिएको छ। उनको साथबाट बरामद गरिएको बिनाको मोबाइलको स्क्रिन फुटेको छ। बिनाको परिवारका सदस्य प्रवेशसँगै अर्की युवतीलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान गरेर पत्ता लाग्ने बताउँछन्। गैँडाकोटको जनक कलेजमा बिबिएस तेस्रो वर्षमा अध्ययनरत थिइन्। सापकोटाको परिवार 11 वर्ष अघि स्याङ्जाको पुतली बजार नगरपालिका ठुलेबेसनीबाट गैँडाकोट बसाइ सरेको थियो। केही वर्ष अघि साइकल मर्मत पसल राखेका थिए। कोरोना महामारी चलेपछि गत वर्ष।
खाजा पसल गरेका थिए। दुई छोरी मध्ये बिना कान्छी हुन्। बिनाका 11 वर्षका एक भाइ छन्। ठुली छोरीको विवाह भइसकेको छ। दर्शकबिन, यसैगरी लागौँ अब अर्को समाचारतर्फ। कैलालीमा बालक हत्या प्रकरण, चाँदीको बाला बेचेर काठमाडौँ जाने दाउमा, यसबारे पुरै जानकारी। कैलालीको टिकापुर नगरपालिका 1 ब्लक नम्बर 8 स्थित मनुवा रोड बस्ने दिलीप विष्टको 3.5 वर्षका छोरा विवेक दिदी नाता पर्ने 15 वर्षीय किशोरसँग 11 असार बिहान 12 बजे जमुना खान गएका थिए। तर जामुन खान गएका उनीहरू दुईमध्ये किशोरी घर फर्किएकी थिइन्। विवेक आएनन्। किशोरी मात्रै घर फर्किएपछि विवेकका बुवाले खोजी गर्न थाले। तलासका लागि उनले इलाका प्रहरी कार्यालय टिकापुरमा निवेदन दिएका थिए। प्रहरीले खोजी कार्य तीव्र पर्यो। जिल्ला प्रहरी कार्यालय कैलाली, इलाका प्रहरी कार्यालय टिकापुरको टोलीले व्यापक खोजी गर्न थाल्यो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयको खोजीका लागि कुकुर प्रयोग गरेको थियो। विशेष टोली पनि परिचालन गरियो। अनुसन्धानकै क्रममा सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी पुरुषोत्तम कणेलले पनि घटनास्थलमै पुगेर अनुसन्धान थालेका थिए। प्रहरी अनुसन्धानकै क्रममा बालक जमरा कुलोमा परेको सम्भावना बलियो देखिएपछि चिसापानी स्थित जमरा कुलोको आउने पानीको ढोका बन्द गरिएको थियो। 23 असार साँझ 5:30 बजे बालक हराएको ठाउँबाट झन्डै 5 किलोमिटर टाढा टिकापुर नगरपालिका 4 भोयाली वनमा जमरा कुलोको किनारातर्फ विवेकको शव फेला परेको थियो। शव फेला परेपछि घटनाको प्रवृत्ति हेर्दा हत्या भएको हुन सक्ने देखिएको थियो। जिल्ला प्रहरी कार्यालय कैलालीले थप अनुसन्धान गर्नुपर्ने भन्दै फेरि सूक्ष्म अनुसन्धान थालेको छ। अनुसन्धानका क्रममा बालककी दिदीले प्रारम्भ दिएको जानकारी विभिन्न तथ्यले गलत देखिएपछि प्रहरीको आशंका ती दिदी भनिएकी किशोरीमाथि रहेको छ। घर फर्किएकी किशोरीले बालक बेपत्ता भएपछि रुखमा जामुन नभएको र भाइलाई घरतर्फ पठाएको तर जिद्दी गरेर आफन्तको घरमा जान्छु भनेको परिवारलाई जानकारी गराएकी थिइन्। ती किशोरले आफू भने साथीको घरमा गएको बताएकी थिइन्। तर प्रहरी अनुसन्धानले भने उनले विवेकलाई भन्दा केही पर रहेको जामुनको बोटमा जामुन टिपेर खुवाएको दावी गरेका छन्। उनले कुलोको किनारामा पुगेपछि विवेकको खुट्टाबाट चाँदीको बाला निकालेर कुलोमा धकेलेको प्रहरी अनुसन्धानले बताएको छ। विवेकलाई कुलोमा धकेलेपछि उनी घर फर्किएकी थिइन्। घर आएर बजारमा चाँदीको बाला बेच्न प्रयास गरेको कुरा अनुसन्धानका क्रममा देखिएको कैलाली प्रहरी प्रमुख एसएसपी विश्व अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार चाँदीको बाला बेचेर दुवैजनाले काठमाडौँ जाने सल्लाह गरेका थिए। किशोरले पारिवारिक रिसिबीका कारण विवेकको ज्यानबद्ध ढङ्गले हत्या गरेको प्रहरीले दावी गरेका छन्। एसएसपी अधिकारीले थप दुईजना शङ्काको घेराउमा रहेको र घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिएका छन्। हत्यामा अन्य कुनै पक्ष पनि संलग्न छ कि भनेर अनुसन्धान भइरहेको छ। एसएसपी अधिकारीले भने, हामी अनुसन्धानको क्रममै छौँ। विवेकको योजनाबद्ध ढङ्गले हत्या गरिएको प्रहरीको भनाइरहेको छ। हत्या आरोपमा प्रहरीले दिदीलाई नियन्त्रणमा लिएको छ। उनीसँगै अर्की एक 14 वर्षकी किशोरी उनकी साथीलाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। तर उनकी साथीको हत्या प्रत्यक्ष संलग्नमा नरहेको प्रहरीको निष्कर्ष आएको छ। दर्शकवृन्द, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, यो घटनाको लागि के भन्न चाहनुहुन्छ? तलको कमेन्ट बक्समा गई आफ्ना मनमा लागेका प्रतिक्रियाहरू छोड्न नभुल्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्न नबिर्सनुहोला भन्दै तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।